2057 सालमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनका लागि न्युजिल्यान्डमा खटिँदा विद्रोहीको आक्रमणमा परेर वीरगति प्राप्त गरेका नेपाली सेनाका जवान देवीराम जैसीलाई करिब 23 वर्षपछि संयुक्त राष्ट्रसङ्घले प्रदान गर्ने पदक मध्येको एक ड्याग ह्यामरसोल्ड पदक प्रदान गरियो। गत जेठ 22 गते संयुक्त राष्ट्रसङ्घको दिवसका अवसरमा उक्त पदक प्रदान गरिएको थियो। त्यस्तै 2082 साल साउन 7 गते सेन्ट्रल अफ्रिकन रिपब्लिकनमा मारिएका सुरज लामिछानेलाई पनि सोही दिन पदक दिएको थियो। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति मिसनमा खटिँदा ज्यान गुमाउने शान्ति सैनिकले प्राप्त गर्ने उक्त पदक नेपाली सेनाको बहादुरीलाई हेरेर दिएको हो। शान्ति सैनिकमा योगदान गरेको 68 वर्षमा 74 जना नेपाली सेनाले ज्यान गुमाए पनि ड्याग ह्यामरसोल्ड जस्ता पदक भने 13 जनाले मात्रै प्राप्त गरेका छन्। तर अहिले पनि द्वन्द्वग्रस्त मुलुकको जोखिमपूर्ण क्षेत्रमा शान्ति सेना खटाउँदा नेपाली सेना नै अग्रपंक्तिमा रहँदै आएको छ। पछिल्लो 10 वर्षमा कंगो, सेन्ट्रल अफ्रिकन रिपब्लिकन, दक्षिण सुडानमा मात्रै 7 जना नेपाली सैनिकले शान्ति सैनिकको रूपमा खटिँदा ज्यान गुमाएका छन्। यसले पनि शान्ति मिसन कतिको जोखिममा छ भन्ने देखाएको छ।
द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापना गर्न कार्य चाहिँ एउटा चुनौतीपूर्ण कार्य पनि हो र यो कार्य गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ अदम्य साहस, अनुशासन र उनीहरूले दिएको बहादुरीपनको चाहिँ कदर स्वरूप चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ नेपाली शान्ति सैनिकहरूलाई चाहिँ यो ड्याग ह्यामरसोल्ड पदकबाट चाहिँ सुशोभित गरेको छ र 2006बाट हालसम्म चाहिँ नेपालका 15 जना र जसमा नेपाली सेनाका 13 जना शान्ति सैनिकहरूले चाहिँ यो तकमा पाइसकेको अवस्था छ। र यसले चाहिँ मुख्य गरी जुन चुनौतीपूर्ण घडीमा जुन कार्य गरेका जुन हाम्रो शान्ति सैनिक र उहाँको परिवारजनहरूको पनि यसले चाहिँ एउटा सम्मान व्यक्त गरेको हामीले पाएका छौँ।
विश्व शान्तिका लागि सबैभन्दा धेरै योगदान दिएको नेपाली सेनाले आगामी वर्षहरूमा 10,000सम्म शान्ति सेना दिन सक्ने गरी तयारी गरिरहेकै बेला भने शान्ति सैनिकको संख्या नै कटौती गरिएको छ। करिब 5700 नेपाली सेना शान्ति मिसनमा खटिँदै आएकोमा यस वर्ष कटौतीमा पर्दा सो संख्या 4149मा झरेको छ। 12देखि 14 देशमा तैनात हुँदै आएको नेपाली सेना अहिले 9वटा देशमा छन्। यसले द्वन्द्वग्रस्त शान्ति मिसनमा खटाउनबाट संयुक्त राष्ट्रसङ्घले नै हात झिकिरहेको संकेत गरेको छ।
अहिलेको बदलिँदो सुरक्षा वातावरण सँगसँगै नयाँ चुनौतीहरू थपिएका छन् र त्यो सँगसँगै यो नयाँ टेक्नोलोजीहरू पनि चाहिँ इन्ट्रोड्युस हुँदै आएको छ। अब यसले पनि हाम्रो जुन त्यहाँ शान्ति स्थापना गर्ने कार्य छ त्यसलाई चुनौतीहरू थप्दै आएको अवस्था रहेको छ। युएनले जुन आफ्नो जुन खर्च कटौती सँगसँगै जुन सङ्ख्यामा कटौती गरेको छ त्यो हुँदाहुँदै पनि अब नेपाली शान्ति सैनिकहरू हामी अहिले पनि विश्वको नम्बर 1 शान्ति स्थापनार्थ सैनिक खटाउने देशको सूचीमा रहेका छौँ र त्यसै गरी महिलाहरूको सूचीमा पनि हामी नम्बर 1मै रहेको अवस्था छ।
यता नेपाली सेनाको शान्ति मिसन कल्याणकारी कोषको आम्दानीका लागि एकमात्रै स्रोत हो। हरेक वर्ष 14 करोड डलरसम्म ल्याउने नेपालका लागि कटौतीले आर्थिक रूपमा पनि प्रभावित पार्नेछ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाको बलियो उपस्थितिले नेपालको विश्वास मात्रै बढाइरहेको छैन, कूटनीतिको एउटा बलियो माध्यम पनि बनिरहेको छ। तर नेपाली सेनाको योगदानको तुलनामा प्राप्त सम्मान भने त्यति पर्याप्त होइन। त्यसका लागि नेपाली शान्ति सेनामा पठाएर मात्रै हुँदैन, राजनीतिक कूटनीति पनि प्रभावकारी बनाउन जरुरी छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।